अहिले चितवन पुगेर फर्किएको भन्ने बित्तिकै मानव त्यहाँ आफ्नो पारिवारिक कामले गएको भने पनि मान्छेले विश्वास गर्दैनन्, अर्कै कुरा होला भन्न ठान्छन्। चितवनमा म नारा जुलुसमा भाग लिन गएकै होइन र कुनै पोलिटिकल स्टन्टबाजी गर्न गएको होइन। संयोग त्यस्तो पर्यो। रवि लामिछानेजीको आफन्त हुनाले जिउ ज्यान छोडेर 12 हाते पटुकी कसेर पुण्य गौतम खुलेआम धावा बोल्ने एउटा मिडियाकर्मी जसको कमजोरी छैन म भन्दिनँ, कमी कमजोरी हुन सक्छन्। यो देशमा प्रतिगामी तत्त्वहरू यत्र तत्र सर्वत्र हिजो जसले रवि लामिछानेजीलाई बदनाम गर्यो, एउटा शिखण्डी पात्र खडा गरेर अपहरणको बात लगाएर उहाँलाई ध्वस्त पार्ने प्रयत्न गर्यो, हामीलाई भेट्न दिएन रवि लामिछानेजीलाई। यहाँ हाम्रा अफिसरले देखे भने त कराप झ्याप पार्न बेर छैन, फुली थुत्न बेर छैन भन्ने टाइपले कालो निलो हरियो हुँदै मेरो पछाडि आउनुभयो। ए बाबा, यस्तो स्क्रिप्टेड भिडियो बनाउनेले कसैलाई शालिग्रामजीलाई फलाना पसलमा गएर डोरी नल्याए तँलाई यसो गर्छौँ भनेर भन्न सक्छ नि सक्दैन? यो अविरल बगिरहने नारायणी जस्तो हो, कोशी जस्तो हो, सप्तकोशी जस्तो हो। सोसियल मिडिया योभन्दा बढी विकास भएर जान्छ, हेर्दै गर्नुहोला। अब म उभिएपछि स्वाभाविक रूपमा यहाँहरूको जिज्ञासा के हो मैले बुझेको छु। हो, हामी 3 बजे काठमाडौँबाट गयौँ अस्ति बिहान। भालेको डाक बास्ता नबास्दै हामी यहाँबाट काठमाडौँ छोड्यौँ र 8-9 बजे हामी चितवनमा पुग्यौँ। त्यो मनोरम चितवन, फराकिलो चितवन, साँच्चै गर्मी बढेको छ तर आन्दोलित भएको रहेछ। हामी त्यहाँ पुगिसकेपछि अनि सिधै मैले मिडियाका साथीहरूसँग भेटघाट गर्ने स्वाभाविक क्रम हो। म त खासमा भन्ने हो भने एउटा पारिवारिक जमघट, मेरो गृह अञ्चल पनि हो चितवन। त्यस हिसाबले गर्दाखेरि कैयौँचोटि हामी नारायणीमा पौडी खेल्न पनि आएका थियौँ होला। म सिधै चितवन गएँ र अलिकति घुमघाम गरौँ भन्ने उद्देश्य पनि थियो, तर अलिकति प्रतिकूल स्थिति आयो। सबै मिडियाका साथीहरू आइसकेपछि काठमाडौँको पनि मिडियाका साथीभाइहरू त्यहाँ देखा पर्नुभयो, देशभरिका मिडियाका साथीभाइहरू। जब उहाँहरू प्रेमपूर्वक घेरा हाल्न आउनुभयो, काठमाडौँलाई मात्रै माया गर्ने, प्रदेश नम्बर 3 लाई खोइ त भनेर उहाँहरूको प्रश्न तेर्सिसकेपछि, बुम तेर्सिसकेपछि त्यो एकदम तातो तातो 40 डिग्री सेन्टिग्रेडमा असिन पसिन भएर आफ्ना विचारहरू 2, 3, 4 चरणमा राखियो। र यही कुरा हो, मैले त्यहाँ पनि लगभग जे भने र त्यहाँ जे अनुभूति गरेँ त्यसको सार खिचेर यहाँहरूलाई केही नयाँ विषयवस्तु पस्किन चाहन्छु। हुन त अच्छा, यो नबज्ने माइक हुनाले म यता बसेँ। ए हजुर हजुर, ठिक, धन्यवाद।
उता पनि हेर्नुहोस्।
हस्, महाकुलुङले मौका पाउँछ। अनि
मलाई माइक छोटो भयो क्या उहाँले।
हजुर, ठिक छ। त्यसपछि हामी त्यहाँ अन्तर्क्रियामा पनि संलग्न भयौँ। मैले स्पष्ट रूपमा भनेको थिएँ, म कुनै जुलुस नारामा सहभागी हुन आएको होइन कि पार्टीको नीति सिद्धान्त विचार कार्यक्रम रणनीति कार्यनीति अनुशासन मर्यादा पद्धतिभन्दा बाहिर जाने टाइपको मान्छे म परिनँ, किनकि पार्टीको एउटा स्पष्ट मान्यता थियो, त्यहाँ सहभागी नभइदिए हुन्थ्यो भन्ने कमसेकम पार्टी हेडक्वार्टर केन्द्रीय कार्यालयले त त्यस्तो कुनै व्हिप वा विज्ञप्ति जारी गरेको छैन। तर चितवनको जिल्ला कमिटीको त्यो हामीले मर्म बुझिसकेपछि, त्यो आशय बुझिसकेपछि स्वाभाविक हो धेरै साथीहरू अब त्यहाँ प्रचार पनि भएछ। प्रखर वक्ता PhD scholar पुण्य गौतमले चितवनमा सम्बोधन गर्ने भनिसकेपछि त धाप धाप्ती मेरो खोजी पनि चलेछ। सबै साथीहरू आउनुभयो। यो सोसियल मिडिया कति पावरफुल छ। अनि त्यहाँ आइसकेपछि सबै साथीहरू अनि जुट्नुभयो। जुटिसकेपछि उहाँहरू सबैको भनाइ के थियो भने तपाईँले जसरी पनि बोल्नुपर्छ भनिसकेपछि मैले के भने भने यो पशुपतिको जात्रा सिद्राको व्यापार जस्तो हो। म चितवनमा पारिवारिक जमघटको निम्ति मेरै गृह अञ्चल नारायणी, म निजगढमा जन्मी, त्यसकारण स्वाभाविक रूपमा म चितवन आउनु एउटा मेरो दायित्व पनि होला, गइरहेको छु। शीतल हावा खानको लागि पनि गइरहेको छु। काठमाडौँमा मुड अफ हुँदाखेरि मुड फ्रेस गर्न पनि गइन्छ। भनेपछि उहाँहरूले के भन्नुभयो भने होइन, तपाईँ नेसनल पार्क मात्रै घुम्न पाउनुहुन्न, तपाईँको दायित्व त्यो होइन। अहिले चितवन अर्कै हिसाबले राष्ट्रिय राजनीतिको स्पटलाइटमा छ, अन्तर्राष्ट्रिय राजनीतिको केन्द्र बनेको छ। त्यस कारणले गर्दाखेरि काठमाडौँमा तपाईँले जे खबरदारी गर्नुभएको छ, यता पनि तपाईँले खबरदारी गर्नु पर्यो, तपाईँले स्पष्ट रूपमा बोल्नु पर्यो, तपाईँको बटम लाइन के हो, तपाईँको उद्देश्य के हो, तपाईँको लक्ष्य के हो, भन्ने हिसाबले भन्दा पनि तपाईँको विचार अभिव्यक्ति के हो अहिलेको तात्कालीन मुद्दामा हामीले काठमाडौँबाट त युट्युबबाट प्रशस्त सुन्यौँ, चितवन आएर पनि तपाईँले बोल्नु भएन भने यो त निको हुँदैन भनिसकेपछि प्रेमपूर्वक उहाँहरूले घोर्की लगाइसकेपछि मैले पनि विश्वासपूर्वक उहाँहरूलाई आफ्नो विचार अभिव्यक्ति दिने काम गरेँ। तपाईँहरूले युट्युबमा पनि हेर्नुभएको छ। म भूमिका बाँध्दिनँ, अब मैले सिधै कन्टेन्टमा जान चाहन्छु। चितवन मैले भनिरहनु पर्दैन, यहाँहरू सबैलाई चितवन के हो, के भइरहेको छ। अहिले चितवन पुगेर फर्किएको भन्ने बित्तिकै मानव त्यहाँ आफ्नो पारिवारिक कामले गएको भने पनि मान्छेले विश्वास गर्दैनन्, अर्कै कुरा होला भन्न ठान्छन्। म खुलेआम भन्न चाहन्छु, चितवनमा म नारा जुलुसमा भाग लिन गएकै होइन र कुनै पोलिटिकल स्टन्टबाजी गर्न गएको होइन। संयोग त्यस्तो पर्यो र साथीहरूले विचार दिनु पर्यो भनिसकेपछि मैले विचार प्रकट गरेको हुँ। त्यसमा मेरो स्ट्यान्ड छ, त्यसमा भ्रम नपरोस्। केही मान्छेले त्यस्तो भ्रम पनि राखेका छन्। रवि लामिछानेजीको आफन्त हुनाले जिउ ज्यान छोडेर 12 हाते पटुकी कसेर पुण्य गौतम लागिरहेको छ भनेर केही साथीहरूले भन्नुभएको छ। ब्लड रिलेसनलाई म इग्नोर गर्दिनँ, छाती ठोकेर खुलेआम घोषणा गर्न चाहन्छु, रवि लामिछानेजी मेरो आमाको यता बुढो मावलीपट्टिको आफन्त हुनुहुन्छ। मेरो आमाको मामा घर पनि, मामा पनि मावली पनि लामिछाने, अथवा मेरो बुढो मावलीको हजुरबा पनि लामिछाने, अझ मेरो आमाको पनि अब नातेदार रवि लामिछानेजीको पनि थर लामिछाने, बागेश्वरीको लामिछाने भन्ने बित्तिकै हामी नाता सम्बन्धमा छँदैछौँ। तर त्योभन्दा पनि ठुलो कुरा के हो भने यो देशको निम्ति, जनताको निम्ति, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध खुलेआम धावा बोल्ने एउटा मिडियाकर्मी जसको कमजोरी छैन म भन्दिनँ, कमी कमजोरी हुन सक्छन्, व्यक्तिको कमजोरी हुन्छ, सच्याएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। उहाँले कुनै राजनीति गर्नुभएको थिएन, उहाँले कुनै पोलिटिकल स्टन्टबाजी गर्नुभएको थिएन। अहिलेको अवस्थामा हाम्रो भनाइ के हो भने स्पष्ट रूपमा हामीले समाधान पनि दिएका छौँ। बोर्ड सरले बाँकी कुरा राख्नुहोला, आनन्द सरले राख्नुहोला। हामीले भनेको के भने यो देशमा उहाँले अहिले सङ्केत गरेर जानुभयो ब्रह्माण्डजीले, यो देशमा प्रतिगामी तत्त्वहरू यत्र तत्र सर्वत्र यही मौका हो, झेलझाल पेलपाल ठेलठाल गर्न सकिन्छ, धमिलो पानीमा माछा मार्न सकिन्छ, हनुमानहरूले लङ्का जलाउँछन्, पगरी गुत्न सकिन्छ, त्यसको क्रेडिट लिन सकिन्छ। हिजो जसले रवि लामिछानेजीलाई बदनाम गर्यो, एउटा शिखण्डी पात्र खडा गरेर अपहरणको बात लगाएर उहाँलाई ध्वस्त पार्ने प्रयत्न गर्यो, लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा म प्रतिबद्ध छु भनिसकेपछि बदनाम गर्ने अभियान चलाइयो। आज पनि म सुन्दैछु ती तत्त्वहरू हाबी भएको देख्दा उहाँ दुखी हुनुहुन्छ रे, हामीलाई भेट्न दिएन रवि लामिछानेजीलाई। पारिवारिक सूत्र निकिताजीले पनि मुस्किलले भेट पाउनु भएको भन्ने कुरा मैले सुनेको छु। अब त्यहाँ गएर भगीरथ प्रयत्न गरियो, अह कानमा बतास लागेन, भेट्ने त कुरै छोडिदिनुहोस्। मैले सुने विख्यात रेडियो कर्मी उहाँको दाजु रेडियो लेजेन्ड हरिशरण लामिछानेजीलाई पनि हिजो ढिम्किन पनि दिइएन भन्ने सुने। भनिसकेपछि त अब हामीलाई भेट्न दिने त चान्सै भएन। अनि त्यसपछि त्यहाँको स्थिति हेर्दाखेरि जब मैले देखेँ असिन पसिन भएर मान्छे व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्, चितवनका मात्रै होइन चारैतिरका मान्छेहरू त्यहाँ जम्मा भएका छन्, सातु सामल बोकेर खडा भएका छन्, चिउरा बोकेका छन्, अनि उनीहरूको व्यग्र प्रतीक्षा छ अदालतमा के होला, आज अन्तिम सुनवाई हुँदैछ, अस्ति जाहेरी किटानी जाहेरी दिइएको छ, अब के होला भनेर उनीहरू अधैर्यताका साथ प्रतीक्षा गरेका छन्। तर अब रविजीलाई 5 दिनको लागि उहाँको फेरि न्यायिक अदालतले 5 दिनको उहाँको थुनाइको अवधि लम्ब्याएको छ। र यसबिचमा मैले सुने निकिताजीले एउटा रिट हाल्न अथवा जाहेरी दिन के गर्न चाहनुभएको थियो त्यो दर्ता भएन अथवा दर्ता हुने क्रममा छ कि क्या हो त्यो विषयमा थाहा भएन, त्यस्तो पनि केही भइरहेको भन्ने मैले सुनेको छु अहिले तात्तातो खबर भनेर यहाँहरूलाई सम्प्रेषण गर्दा। अब हेर्नुहोस्, मैले त्यहाँ बुझेको कुरा के भने युट्युबको हुर्मत लिने काम गरिएको छ। यो के हो? युट्युबै भनेर होच्याउने, इकार उकार लगाएर बोल्ने। मैले एकजना त्यहाँका प्रशासनिक मान्छेलाई भने, मलाई चिन्नु भएछ, अलिकति एकान्त खोज्दै पछ्याउँदै यहाँ हाम्रा अफिसरले देखे भने त कराब झ्याप पार्न बेर छैन, फुली थुत्न बेर छैन भन्ने टाइपले कालो निलो हरियो हुँदै मेरो पछाडि आउनुभयो। तपाईँसँग मौका मिल्यो भने म एक कप चिया खान चाहन्छु, लौ न नम्बर दिनु पर्यो भन्नुभयो। त्यसपछि अब नम्बर एक्सचेन्ज गरेँ। ऊ त्यो नारायणीको पुल छेउमा हस्याङ फस्याङ ड्युटीबाट सायद वर्दी खोलेर आउनुभयो। के भन्नुभयो भने हेर्नुहोस्, म पनि सत्य र इन्साफको पक्षमा छु। तपाईँले जे बोल्नु भएको छ दह्रो खरो बोल्नु भएको छ, देशको निम्ति जनताको निम्ति हर हमेसा तपाईँको आवाज बुलन्द भइराख्नुपर्छ भन्नुभयो। तिनै प्रहरीको हातमा हामी लट्ठी देख्छौँ, अर्को उनीहरूको मन पनि छ जो नेपाली छ, देशभक्त छ। म तपाईँलाई भन्न चाहन्छु, घाँस खोसिएका, बाँस लुटिएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाज मुखरित गर्ने रवि लामिछानेजी अनि त्यसपछि शालिग्राम पुडासैनीजीलाई त हत्या अथवा आत्महत्या जे गरे पनि उहाँको देहान्त भएको छ, उहाँको जीवन समाप्त पारिएको छ। रवि लामिछानेजीको विषयमा पनि मान्छेले जिज्ञासा राखेका छन्। हामीले भनेको के भने यी प्रतिगमनकारी तत्त्वहरू सल्लाउने मौका नपाउन्, यिनले खेल्ने मौका नपाउन्, यिनले ढिम्किन पनि नपाउन्, यिनले कहीँ पनि चलखेल गर्ने कुनै पनि गुन्जाइस नहोस्। त्यस कारणले गर्दाखेरि सर्प पनि मरोस् होइन भागोस्, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले हामीले ट्रिटमेन्ट गर्नुपर्छ। त्यो के हो भने प्रतिगमनको खतरा टार्न। अनि त्यसपछि तपाईँहरूलाई थाहा छ, देशमा सम्भावित हिंसा र रक्तपातको अन्त्य गर्न अझ गाँठी कुरो भन्दैछु म तपाईँलाई। पोहोर साल गोविन्द केसीको आन्दोलन चर्काएर नेपालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट रोक्न एकाथरी तत्त्वहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू कबरमा मिठा मिठा गुलिया गुलिया नारा बोकेर यहाँहरूको बिचमा आएका थिए। ती तिनै मान्छे थिए जसले गोविन्द केसीको लासमाथि कात्रो ओढाएर राजनीति गर्न चाहन्थे, नेपाललाई असफल स्टेट बनाउन चाहन्थे, फेल्ड स्टेट बनाउन चाहन्थे। आज फेरि तिनै मान्छे नयाँ कभरमा, नामै भनिदिन्छु म, जसो जसो बाहुन बाजे उसै उसै सोहा, जता काफल पाएको त्यतै चरिनाच्छु। समथिङ एकजना भण्डारी, किन नाम भनेर अपवित्र पार्नु मुखलाई, कहिले सिआइएको तर्फबाट ठुला ठुला प्रोजेक्ट लिएका छन्, कहिले सीके राउतलाई काँधमा बोकेर यो नेपालको विखण्डन गर्न शान्तिपूर्ण रूपमा पाइन्छ भनेर डुक्रिएका छन्, कहिले तिनै मान्छे गोविन्द केसी जिन्दाबाद भन्दै हिँडेका छन्, कहिले रविन्द्र मिश्रको अभियानमा ढोल पिट्दै हिँडेका छन्। हेर्दा हेर्दै भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरे जसको आचार व्यवहार शिरदेखि पाउसम्म भ्रष्टाचारी छ, त्यस्ता मान्छे, घटिया मान्छेहरू, प्रतिगामी षड्यन्त्र मान्छेहरू, त्यस्ता मानिसहरू आज यो देशलाई फेरि फेल्ड स्टेट घोषणा गर्नको निम्ति अगाडि आएका छन्। खबरदार, तिमीहरू ढिम्किन पनि पाउँदैन। तिमीहरूले अब यहाँ चलखेल गर्ने होइन, आँखा चम्काउने होइन, हात लम्काउने होइन। नेपाली जनताले रगत पसिना आँसु लगानी गरेर प्राप्त गरेको लोकतान्त्रिक मूल्य र मान्यता पद्धति सिस्टम विरुद्ध खेलोमेलो गर्ने हर कोही वर्षायामको छाते च्याउ जस्तै समाप्त भएर जानेछ। मैले चितवन गएर पनि त्यही भने, यहाँ अमुक अमुक नेतालाई दोष थोपर र पानी माथिको ओभानो बन्ने अनि प्रतिगामी तत्त्वहरू खेल्ने खेलो फड्को गर्ने, हिंसा भड्काउने, उत्तेजना पैदा गर्ने कोसिस गरिरहेका छन्। हिजो रविजीलाई बदनाम गर्ने तत्त्व आज फेरि रविजी जिन्दाबाद भन्दै मुखमा राम राम बगलीमा छुरा बोक्दै, अथवा यसो भन्न सक्नुहुन्छ मुख मुखले रिहा कहिले हुने छिटो गर भनेर भाषण भटभटाउने, नारा भटभटाउने, तर मन मनमा उहाँ नछुटे हुन्थ्यो, उहाँ जेलमै सडे हुन्थ्यो। अनि यही विषयलाई खोचे थापेर यो सरकार विरुद्ध, यो सिस्टम विरुद्ध, कम्युनिस्ट विरुद्ध, समाजवाद विरुद्ध, देश विरुद्ध, जनता विरुद्ध बगावत गर्न पाइन्थ्यो, प्रतिगमनको खेलो फड्को गर्न पाइन्थ्यो भनेर च्याखे दाउ थापिरहेका देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले छोडेका छौडा जस्ता, अरिङ्गाल जस्ता तत्त्वहरू हाबी हुने खतराबाट देशलाई मुक्त गर्नु जरुरी छ भन्ने हाम्रो स्पष्ट मान्यता रहेको छ। अब म त्यहाँको परिवेश अलिकति सुनाउँछु। अब युट्युबको त धज्जी उडाइयो। जो मान्छेको हातमा क्यामेरा छ, सोधियो तपाईँ टेलिभिजनको पत्रकार हो कि युट्युबको? यो युट्युबलाई त हामी पत्रकार पनि गन्दैनौँ भन्ने कटबासका लट्ठीले हिर्काइहाल्ने। यत्र निलडाम टुटिउका लिएर जिउभरि सुम्लो लिएर साथीहरू चिया खाँदा पनि ऐयारा आत्था गर्दै निला निला सुम्ला लिएर भरे कसरी निदाउने हो भन्ने चिन्तामा हुनुहुँदो रहेछ। दुःखको कुरा हेर्नुहोस्। अब त्यहाँ अर्को के देखियो भने मेन स्ट्रिम मिडिया त युट्युब, अनि मैले त्यो मसँग मौका कुरेर चोर बाटो हुँदै उद्देश्य सज्जन लिएर तर चोर बाटो हुँदै अफिसरहरूको आँखा छलेर मसँग चिया खान आएका एकजना जुनियर अफिसरलाई सोधेँ, तपाईँहरू मिडियालाई सम्मान गर्नुपर्छ कि पर्दैन? अहिले तपाईँहरूलाई थाहा छ सोसियल मिडियाको तागत। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिको उम्मेद्वार हुँदाखेरि उनले खुलेआम च्यालेन्ज दिएका थिए। पल क्रुगमेन भन्ने नोबेल पुरस्कार विजेतालाई फेक न्युज अवार्ड पनि दिएका थिए उनले। अनि उनले भनेका थिए BBC, CNN, New York Times, International Herald Tribune, Time लगायत दुनियाँका बडे बडे मिडियाहरू एकतिर जाऊ, कोही बात छैन, मसँग सामाजिक मिडिया छ, सोसल मिडिया छ, मसँग युट्युब छ, मसँग फेसबुक छ, ट्विटर छ, मसँग हर किसिमको सामाजिक सञ्जाल छ, त्यसैको आडमा शक्तिमा म विजय प्राप्त गर्छु भनेर उनले खुलेआम ऐलान गरेका थिए। नभन्दै परिणाम त्यस्तै देखियो। हेर्दा हेर्दै हिलरी क्लिन्टन 7 सिँढीबाट झरेर समाप्त भइन्। नरेन्द्र मोदीदेखि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको विजयको पछाडि पनि सोसियल मिडियाको ठुलो हात छ। त्यसकारणले गर्दाखेरि टाट पल्टिएको जमिनदार जस्तो, एउटा भूत बङ्गला जस्तो देखिएको यो जुन मिडिया छ, कर्पोरेट हाउस भनिन्छ, कर्पोरेट मिडिया हो। कर्पोरेट मिडियाले आफूले आफूलाई मूलधार त भन्छ, 35,000 पत्रिका नबिकेर बिचराहरूको हरिबिजोग छ। म त सम्मान गर्छु ठुला मिडियालाई, वाह क्या बात भन्छौँ, लाखौँ लाखको गफ दिइन्छ, जस्तो कि केही 100-200 को जुलुस दिनेहरूले पनि करोडौँ नेपाली जनता भने जस्तै 500 कपी पत्रिका निकालेर लाखौँ लाखको भोइस भन्ने पनि चलन छ। म च्यालेन्ज गर्छु आज कुन पत्रिकाले कुन टेलिभिजनको भिडियो तपाईँ हेर्नुहोस्, मैले ठुला हाउसलाई च्यालेन्ज गरेको होइन, ठुला ठुला मिडिया हाउसको भिडियो किन ट्रेन्डिङमा पर्दैन? के यो विषयमा उहाँहरूले बुझ्नुभएको छ? फेसबुकमा किन त्यो हाइलाइट हुँदैन? आज उहाँहरूको पेपरमा निस्किएको, म पनि कुनै समय थुप्रो आर्टिकल लेख्थेँ, उहाँ आनन्द सर त आर्टिकल लेखनमा सिद्धहस्त, उहाँहरू सबै लेखक ब्याकग्राउन्डबाट आउनुभएको, तर दुःखका साथ भन्नुपर्छ त्यतिखेर तहल्का मचाउने लेखहरू आज सीमित भएका छन्, पढ्दैनन् मान्छेले। मान्छेलाई खालि कि त युट्युब कि फेसबुक कि ट्विटर कि अरू सामाजिक सञ्जाल चाहिएको छ, अरू बरु टिकटकमा गइसक्यो मान्छे। त्यसकारण समय यति फास्ट भएको छ। टिकटक भनेर मैले भने अस्तिलाई के को टिकाटाला भन्नुभयो एकजना ठुलै नेताले मलाई, भनेपछि समय त्यस्तो म्याराथुन दौडमा अगाडि बढेको छ। सेलिब्रेटीलाई सेलरोटी हो कि भन्ठान्ने मान्छे अहिले पनि छन्। त्यसकारणले गर्दाखेरि रातिको नाइट बस चढेर अब गन्तव्यमा पुगिँदैन साथी हो भनेर कहिलेकाहीँ म वक्रोक्ति पनि प्रयोग गर्छु। र चितवनमा मात्रै होइन, अहिले देशैव्यापी ठुला मिडियाले तपाईँले देख्नुभएको छ, सामाजिक सञ्जाललाई आफ्नै मिडियामा गाली गर्न थालेका छन्, विकृति विसङ्गति फैलाए। मान्छु ठुलो बाढी आउँदा पाँगो माटो पनि आएको छ, एक दिन अवश्य पनि यो खरे खरे त स्याप्पै सुक्छ, तर यो ठुलो महान नदी हो, यहाँ अहिले भलै बाढी आएको होला, हो बर्खामा बाढी आउँछ, हिउँदमा त सङ्लो हुन्छ नि, यो अविरल बगिरहने नारायणी जस्तो हो, कोशी जस्तो हो, सप्तकोशी जस्तो हो। सोसियल मिडिया योभन्दा बढी विकास भएर जान्छ, हेर्दै गर्नुहोला। कतिपय ठुला बिग हाउसहरू अहिले स्याप्पै सुकेका खरे भएका छन्। त्यसकारण युट्युबे भन्ने हेप्ने दर्ता भएको छैन भन्ने ठिक छ, एउटा प्रक्रियामा जाउँ, त्यसलाई दर्ता गर्न सकिन्छ। अनि नियमित रूपमा युट्युबलाई पनि जे सकेको आनासुकी मानामुठी जे सकिन्छ राज्यको तर्फबाट अलिकति दान पनि गरौँ, हाम्रो भनाइ यो रेगुलेट गरिसकेपछि अरू मिडियालाई दिन सकिन्छ, एबिसी ए प्लस आदि इत्यादि छुट्याएर भने युट्युबलाई दिन सकिँदैन। भोलि त्यो दिन जरुर आउँछ। र आजको मूलधारको मिडिया भनेको तपाईँहरू पनि वास्तवमा हनुमानजीले आफ्नो शक्तिको आवास नभए जस्तै कतै 10 लाख 15 लाख भ्यू लिनुभएको साथीहरू हुनुहुन्छ, हाम्रै भ्युज त्यति आएको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अहिले सबैभन्दा पावरफुल मिडिया हो, मूलधारको मिडिया भनेकै सोसियल मिडिया हो। ल अब म यति भनिसकेपछि त्यहाँ 5 दिनको स्थिति पैदा भएको छ। फेरि भनाइको मतलब के हो भने 5 दिनको स्थिति कसरी पैदा भयो आशंका छ। त्यो 5 दिनभित्र 5 दिनसम्म त्यहाँ के के चलखेल होला हामीलाई शङ्का छ। खबरदार, प्रतिगामी घुसपैठ गर्न पाइँदैन, मण्डले तन्त्र मुर्दाबाद र यो सिस्टम विरुद्ध जनता जाँदैनन्। त्यहाँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, उहाँकी सुपुत्री रेणु दाहाल विरुद्ध यति गाली गलौज गरिएको छ, मैले सुन्न पनि सकिनँ। अनि हाम्रा कतिपय स्वनामधन्य नेताहरूको पनि बालको खाल उतारिएको हामीले देखेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, यो विशुद्ध ग्याङस्टरहरू, माफियाहरू, अपराधीहरू, तस्करहरू, भ्रष्टहरूले रवि लामिछानेजी र शालिग्राम पुडासैनीलाई एउटै तीरले दुई शिकार गर्ने षड्यन्त्रको एउटा अभ्यासलाई राजनीतिक जामा नपहिराउँ र सत्य तथ्य खोल्नु पर्यो। हत्या हो भने हत्याराको त्यो हत्यारालाई पुष्टि गर्नु पर्यो र त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। यदि हत्या भएको होइन भने प्रमाणले पुष्टि गर्नु पर्यो। स्वैच्छिक आत्महत्या हो भने तथ्य र तर्कको आधारमा, प्रमाणको आधारमा, एभिडेन्सको आधारमा यो स्वैच्छिक आत्महत्या हो भनेर प्रमाणित गर्न सक्नु पर्यो। होइन कसैले जोर जबरजस्ती प्रभावित पारेर अनि दुरुत्साहन गरेर आत्महत्या गरेको हो भने अहिले त्यही पुष्टि गर्न खोजिँदैछ। धारा 185 अपराध संहिताको 2075को धारा 185 आकर्षित हुन्छ र त्यो धारा 185 अन्तर्गत अहिले बोर्ड सरले भन्नुहोला 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना होला। तर दुईवटा विषयमा किन अनुसन्धान भएको छैन? अहिले त सीसीटिभीको फुटेज अनि एउटा डोरी किन्न गएको मान्छे देखियो भनिएको छ। ए बाबा, यस्तो स्क्रिप्टेड भिडियो बनाउनेले कसैलाई शालिग्रामजीलाई फलाना पसलमा गएर डोरी नल्याए तँलाई यसो गर्छौँ भनेर भन्न सक्छ नि सक्दैन? करकापमा परेको मान्छे, यो मेरो आशंका हो, त्यो नहुन पनि सक्छ, स्वैच्छिक ढङ्गले झुन्डिनको लागि डोरी किन्न गएको पनि हुनसक्छ। मेरो आशंका के भने यदि यो हत्या हो भने हत्याराले डोरी किन्न पठाएर फेरि त्यही पसलमा पठाएको छ। नारायणगढको हर पसलमा डोरी छैन, के अरे सीसीटिभी छैन, त्यही पसलमा पठाएको छ जहाँ सीसीटिभी छ र त्यो बेला सक्रिय छ, बडो राम्रो किसिमले बुझिने गरी फुटेज बनाइएको छ। शङ्का धेरै छ। हामी भन्न चाहन्छौँ अहिले प्रतिगमन र हत्या, हिंसा, लुटपाट, अपराध र अहिले हुन सक्ने सङ्कटलाई तत्काल टारेर देशमा गणतन्त्रवादी राजतन्त्रवादीको बिचमा, हिन्दू र गैर हिन्दूको बिचमा लडाइँ गरेर देशलाई रुवान्डा जस्तै हुटु र तुट्सीहरूको लडाइँको एउटा अखडा बनाए जस्तै यहाँ पनि रक्तपात मचाउन चाहने तत्त्वहरूको टिम्किन पनि नदिन, उनीहरूलाई समाप्त पार्न, उनीहरूलाई निरुत्साहित गर्न, उनीहरूको नौनारी फत्रके गलाउन, ओठतालु खङरङ्गै सुकाउन साधारण तारिकमा रविजीलाई मुक्ति दिए हुन्छ। एकजना नेपाल सरकारका पहिला नेपाल प्रहरीका प्रवक्ता भइसकेका विज्ञानराज शर्माको मैले हेरेको थिएँ, उहाँले भन्नुभएको छ मिडिया हाउसमा गएर, सम्मानित मिडिया हाउसमा गएर घेरघार गरेर सञ्चारकर्मी पक्रिनु संविधानको बरखिलाफ हुन्छ भनेर उहाँले भन्नुभएको छ। रमेश खरेलले पनि त्यस्तै बोलेको मैले सुनेको छु। त्यसकारणले म अन्तिममा के भन्छु भने यहाँहरूले फेरि दिग्गज हाम्रा दुईजना सुनामधन्य व्यक्तिको यहाँ स्पिच सुन्नुहुनेछ, उहाँहरूले धेरै भन्नुहुनेछ। मैले भन्न खोजेको कुरा के भने छानबिन गरौँ, ठिक छ, कोही बात छैन, दोषी ठहरिए सजाय भोग्नको निम्ति तयार छु भन्नुभएको छ रविजीले, ठिकै छ, निर्दोष भए क्लिन चिट पाउनुहुन्छ, हामीलाई आशा छ क्लिन चिट पाउनुहुन्छ। अर्को कुरा के छ भने मैले तपाईँलाई यति भनौँ, तत्काल उहाँलाई साधारण तारिकमा रिहा गरेर अरू अनुसन्धानको प्रक्रिया अगाडि बढाइयोस्। निर्दोष हुनुहुन्छ भने फुलमाला लगाउनुहुन्छ, दोषी जो कोही भए पनि सजाय भोग्छ, हाम्रो भन्नु यही हो। त्यति गरिसकेपछि वास्तवमा दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंस जस्तो अनुसन्धान अधिकृतले न्याय गरेको ठहर छ। यहाँबाट सीबीआई गएको पनि कुरा हामीले सुनेका छौँ, टोली गएको छ रे। अब हेर्नु छ कसरी अगाडि बढ्छ। हामीलाई आशा छ सम्माननीय प्रधानमन्त्रीज्यूले, यो सरकारले जसले समृद्धि र विकासको एजेन्डा अगाडि बढाएको छ, निश्चित रूपमा यो केसलाई एकदमै न्यायिक ढङ्गले सल्टाउनको निम्ति पुरापुर कसरत गर्नेछ, कोसिस गर्नेछ, राज्यको अङ्ग पनि सक्रिय हुनेछ।